सर, अनि अहिले नबिल ब्याङ्कले कसरी चाहिँ सर्भिस दिइरहेछ सर लकडाउनको बेलामा?
पहिला त नमस्कार, कार्यक्रममा बोलाइदिनु भयो, thank you very much. मान्छेहरूले चाहिँ कहिलेकाहीँ बिर्सेको जस्तो लाग्छ मलाई होइन, इसेन्सियल सर्भिस भन्दाखेरि अहिले हामीले साँच्ची नै सल्युटै गर्नुपर्छ हाम्रो doctor, nurse, police, arm forces जो चाहिँ एकदम दिनरात लागेर काम गरिराख्नु भएको छ। तर वित्तीय क्षेत्र पनि इसेन्सियल सर्भिसेसमै आउँछ। यो चाहिँ कहिलेकाहीँ हामीले बिर्सेको जस्तो लाग्छ। जस्तै नेपालको होइन, पूर्वदेखि पश्चिम, उत्तर दक्षिण सबैतिर नेपाल सरकारको लकडाउनले गरेर, प्रिकसन्सले गरेर अधिकांश जनता हस्पिटल जानु परेको छैन, हेल्थ पोस्ट जानु परेको छैन, डक्टरका जानु परेको छैन। तर यो लकडाउनको पिरियडमा अधिकांश जनता कि एउटा किसिमले अर्को किसिमले कुनै न कुनै वित्तीय संस्थामा चाहिँ जानु परेको छ। किन पैसा त चाहिन्छ होइन, दाल भात खानलाई पनि पैसा चाहिन्छ, औषधि किन्नलाई, केही गर्नलाई पनि पैसा चाहिन्छ। त्यही भएर इसेन्सियल सर्भिसेसको होइन ल्याडरमा हेर्ने भनेदेखि जुन चाहिँ सेवा वित्तीय क्षेत्रले दिइरहेको छ त्यो चाहिँ अहिलेको समयमा झन् एकदम महत्त्वपूर्ण जस्तो लाग्छ। र नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयसँग लकडाउन सुरु हुनेदेखि नै हामीले कुरा गरेर कसरी दिने त यो सेवा प्रदान कसरी गर्ने भनेर हामीले एउटा रणनीति बनाएको थियौँ, जहाँ चाहिँ जस्तै सहरहरूमा जहाँ एटिएमहरू छ, जहाँ डिजिटल चलाइन्छ त्यहाँ डिजिटल गर्ने, जहाँ चाहिँ यो डिजिटल मिडियमहरू छैन, एटिएम छैन, त्यहाँ चाहिँ ब्रान्चै खोल्ने भनेर। अनि सहरहरूमा पनि सीमित ब्रान्चहरू खोलेको छौँ सीमित स्टाफसँग, र बाहिर जहाँ चाहिँ एटिएम छैन, कुनै डिजिटल मिन छैन, त्यहाँ चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिससँग कोअर्डिनेट गरेर कहिले हुन्छ, कति घन्टालाई कसरी भनिकन ब्रान्चहरू खोलेर सेवा चाहिँ प्रदान गरिरहेको छौँ। जस्तै यहाँहरू होइन देशभरि यहाँहरूको एकदम अफिसहरू छ, रिपोर्टरहरू हुनुहुन्छ। आजसम्म मलाई लाग्छ कोहीले पनि भनेको छैन मेरो ब्याङ्कबाट पैसा निकाल्न नसकेर मैले चाहिँ खानै पाइनँ या मेरो चाहिँ यो कामै गर्न सकिनँ भनेर त त्यो त पाइएको छैन नि होइन।
एकदमै
त्यो भएर चाहिँ नाबिल ब्याङ्क लगायत अरू सबै वित्तीय संस्थाहरू क वर्ग मात्रै होइन, क ख ग वर्गको नै सेवा चाहिँ प्रदानै गरिरहेको छ जस्तो लाग्छ।
छैन सर। ओके सर, अनि बिचमा चाहिँ अब डिजिटल ट्रान्जेक्सनको अलिकति भोल्युम पनि बढ्यो होला होइन सर? अहिले पब्लिकहरूको रोजाइमा चाहिँ होइन कतिको अलिकति डिजिटलप्रति आकर्षण बढायो सर?
डेफिनेटली यो डिजिटलको कुरा गर्दाखेरि चाहिँ होइन, नाबिल ब्याङ्क डिजिटल ब्याङ्किङ सेवाहरू प्रदान गर्नेमा एउटा लिडर नै थियो। यो एक वर्ष अगाडि, 2 वर्ष अगाडि होइन, 8-10 वर्ष अगाडिदेखि नै हामीले डिजिटल ब्याङ्किङमा प्रवेश गरिसकेको थियौँ। र हामीले जहिले पनि सुन्नु पर्थ्यो वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी होइन, कुनै पनि विदेशी संस्थाबाट चाहिँ होइन तिमीहरू केनिया हेर न, केनियामा एम पैसा छ, सबै केनियनले एम पैसा चलाउँछ, यहाँ तिमीहरूको त्यो एम पैसा जस्तै मोबाइल डिजिटल किन हुँदैन तिमीहरूको पनि होइन, यो डाँडा काँडा भएको देशमा हुनुपर्ने भनेर सुन्दा सुन्दा कान पाक्न लागेर हामीले अलिकति डिप डाइभ अध्ययन गरौँ, यो एम पैसा भन्ने चिज कसो रहेछ, त्यो एप हाम्रोभन्दा राम्रो हो कि या केनियनले हामीभन्दा राम्रो, नेपालीभन्दा राम्रो बुझेको हो कि के हो भनेर डिप डाइभ गर्दाखेरि हामीलाई अलिक अचम्मित के थाहा पायौँ भनेदेखि केन्यामा एम पैसा चलेको उहाँहरूको टेक्नोलोजीले गरेर होइन रहेछ, त्यहाँको मान्छेको होइन त्यो नयाँ टेक्नोलोजी अपनाउने एउटा शैलीले गरेर होइन रहेछ। एम पैसा चलेको केन्यामा क्राइम बढी भएर रहेछ। क्राइम बढी भएको भएर खल्तीमा पैसा भए पनि चक्कु या बन्दुक लिएर आएर मान्छेले त्यहाँ होइन एकदम साथ लुटिहाल्ने भए भएर चाहिँ मान्छेले पैसा नबोक्ने, बरु यो डिजिटलै गरौँ ढुक्क हुन्छ भनेर डिजिटल गरेको रहेछ। जस्तै केन्यामा क्राइमले डिजिटलतिर जनतालाई धकेलियो, नेपालमा चाहिँ कोरोनाले धकेलेको छ। कोरोनाको यो लकडाउन हुनुभन्दा अगाडि जुन मात्रामा डिजिटल ट्रान्ज्याक्सन हुन्थ्यो त्योभन्दा धेरै बढेको छ। यो एटिएम र होइन क्रेडिट कार्डको, डेबिट कार्डको युज मात्रै होइन, मोबाइल एपको युजदेखि लिएर इन्टरनेट ब्याङ्किङको युजदेखि लिएर अरू सबै किसिमको डिजिटल कारोबार कसरी हुन्छ भनिकन मलाई चाहिँ लाग्छ जसरी क्राइमले केन्यामा एम पैसालाई सुपर हिट बनायो, त्यसै गरेर कोरोनाले पनि नेपालमा चाहिँ डिजिटल ब्याङ्किङको, किनभने सप्लाई साइडमा सबै धेरै जस्तो वित्तीय क्षेत्रहरूको प्रडक्टहरू थियो तर डिमान्डै थिएन र अब डिमान्ड पनि आइरहेको छ। त्यो कारणले गर्दाखेरि I think यो next wave of digital banking चाहिँ कोरोनापछि चाहिँ नेपालमा सुरु हुन्छ।
अनि अलिकति अब हाम्रो चाहिँ टेक्नोलोजी अलिक असुरक्षित छ भनिन्छ सर होइन, अहिले नेपालको सन्दर्भमा नेपाली ब्याङ्कहरूको टेक्नोलोजी कतिको सुरक्षित छ?
अघि मैले भनेको जस्तै वित्तीय संस्थाबाट पैसा नपाएर कसैको पेट खाली भएको छैन जस्तै आजसम्म मलाई लाग्दैन कोही नेपालको कुनै पनि वित्तीय संस्थामा खाता खोलेको मान्छेले मेरो अकाउन्ट ह्याक भएर मेरो पैसै सबै खत्तम भयो होइन, सबै पैसा त लुटेछन्, इन्टरनेट ह्याकिङ भएर यो त्यो भनेर यो सबै पैसा त के छोड्नु, एक रुपियाँ पनि ह्याक भएको छ भनेर सुनेको छैनौँ।
हजुर
त्यो भएको भएर चाहिँ भन्नु सजिलो छ, असुरक्षित छ जस्तो छ, यो छ त्यो छ।
हजुर सर।
भर्खर गएको चाहिँ एउटा होइन विदेशी समूहले आएर एटिएम ह्याक गर्नु खोज्यो भनेर फेरि असुरक्षित छ भनेर मैले पनि धेरै पढेँ सुने। म यही प्रश्न सोध्न चाहन्छु, कतिवटा देश छ जहाँ चाहिँ एटिएम ह्याक हुँदा हुँदै त्यहाँको वित्तीय संस्थाहरूले थाहा पाएर पैसा ह्याक हुनुबाट रोक्ने मात्र होइन, जो ह्याक गरिरहेको थियो त्यो पुरा समूहलाई समाएको भनेर हामी कहीँ सुन्छौँ? धेरै ठाउँमा त हामी के पढ्छौँ, यति मिलियन डलर लिएर भागेछन्, यति 100,000 डलर लिएर भागेछन्, कहाँ भागेछन्, कसरी गएछ केही पनि थाहा छैन होइन। अर्को हाम्रै सार्क कन्ट्रीको सेन्ट्रल ब्याङ्कै ह्याक भएर कति मिलियन्स अफ डलर्स गएर अहिलेसम्म के भएको छ त्यो थाहा छैन। असुरक्षित छ भनेर भन्नु त्यो गलत होला जस्तो लाग्छ। हो, सुरक्षामा हरेक वर्ष हरेक महिना हामीले अझ कदमहरू अगाडि बढाइराख्नुपर्छ। तर आजसम्म जुन फायरवलहरू, जुन सेक्युरिटी मेजरहरू ब्याङ्कले राखेको छ त्यो सम्पूर्ण छ। किनभनेदेखि त्यो नभएको भएदेखि आजसम्म ब्याङ्कहरू ह्याक भएर कति पैसा गइसक्थ्यो होला। चोर हुन्छन्, अटेम्प्ट गर्छ, त्यो अटेम्प्ट गर्ने बित्तिकै हामी असुरक्षित छ भन्ने त कुरा भएन नि। हामीले हाम्रो घरमा ढोकामा तालचा लाउँछौँ किनभने कोही चोर आएर चोर्ला हाम्रो होइन कोठाको घरको मालसामान भनेर भन्ने बित्तिकै घरै असुरक्षित छ भन्ने त भएन नि। त्यो कारणले मलाई लाग्छ कि हो, सुरक्षामा डिजिटल सेक्युरिटीमा ब्याङ्कहरूले धेरै इन्भेस्ट गर्नुपर्छ र आउने दिनहरूमा पनि गर्नुपर्छ। यो चाहिँ जस्तै ब्याङ्कले ब्रान्च खोल्दाखेरि हामीले एउटा भल्ट किन्छौँ होइन, राम्रो भल्ट भयो, ढोका एकदम कम्बिनेसन लक तिनवटा साँचो साँचो भएको, हरेक वर्ष त्यो भल्ट चेन्ज गर्नु पर्दैन हामीले, किनभने त्यो सुरक्षितै छ।
हजुर
तर इन्टरनेट सेक्युरिटी भनेको त्यस्तो होइन, एकचोटि भल्टको ढोका किनेर होइन यो फायरवल राखे त्यो चाहिँ अब सिद्धियो भन्ने होइन, किनभने त्यो ह्याकरहरू चोरहरू पनि उहाँहरूले पनि डेभलप गरेर हुन्छ, त्यो सँगसँगै सेक्युरिटी मेजर्स पनि डेभलप भइरहेको हुन्छ। मलाई त लाग्छ हो अझ इन्भेस्ट गर्नुपर्छ ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले सेक्युरिटीमा। तर आज जुन सेक्युरिटी मेजर्स छ त्यो काफी नै छ र त्यसले गर्दाखेरि चाहिँ अटेम्प्ट नभएको होइन, अटेम्प्ट भए पनि चोर भित्र छिर्नु चाहिँ सकेका छैन।
सर, भनेपछि यो कोरोनालाई चाहिँ प्रविधिको प्रयोग बढाउने एउटा अवसरको रूपमा ब्याङ्कहरूले लिएका छन्।
डेफिनेटली लिएका छन्। यो अवसरको रूपमा भन्दा पनि बाध्यता, मदर के अरे necessity is the mother of in all invention भन्ने एउटा कहानी छ नि। हो, यो चाहिँ यो नेसेसिटी नै भयो, किनभने अब लकडाउनमा छौँ, हाम्रो ग्राहकवर्गलाई हामीले सेवा प्रदान गर्नै परिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ कसरी हुन्छ भएको प्रडक्टलाई राम्रोसँग होइन हाम्रो ग्राहकवर्गलाई बुझाउँ के के छ प्रडक्ट, कसरी चलाउनु सक्नुहुन्छ भनेर, र अझ नयाँ प्रडक्टहरू पनि लिएर आउँ भनेर जस्तै नाबिल ब्याङ्कहरू जस्तो लिडिङ ब्याङ्कहरूले चाहिँ नयाँ प्रडक्टहरू पनि लन्च गरेको छौँ ताकि झन् सजिलो होस् हाम्रो चाहिँ ग्राहकवर्गलाई डिजिटली कसरी ब्याङ्क गर्ने भनेर चाहिँ।
सर, यो नेबिलले भर्खरै लन्च गरेको प्रोडक्टको बारेमा भनिदिनुहोस् न अलिकति।
नाबिलको बारेमा भन्ने भन्दाखेरि अब पहिलो कम्प्युटराइज ब्याङ्किङ ल्याउने ब्याङ्कै नाबिल ब्याङ्क हो होइन। नेपालको पहिलो जोइन्ट भेन्चर ब्याङ्क भएको बेलामा हामीले 35 वर्ष अगाडि हाम्रो यहाँ कारोबार सुरु गर्दाखेरि फर्स्ट कम्प्युटराइज ब्याङ्किङ भनेर हामीले सुरु गरेको थियौँ। त्यो बेलासम्म सबै खातामा लेख्ने, खातामै उ गर्ने भन्ने थियो। कम्प्युटर वित्तीय क्षेत्रमा लिएर आएकै नाबिल ब्याङ्कले हो। त्यो बेलादेखि अहिलेसम्म पनि नाबिल ब्याङ्कले एउटा लिडरसिप पोजिसनै लिइरहेको छ डिजिटल ब्याङ्किङमा या कम्प्युटराइज ब्याङ्किङमा। जस्तै एटिएम, क्रेडिट कार्ड ल्याउने पनि सर्वप्रथम नाबिल ब्याङ्कै थियो। नाबिल ब्याङ्कले एटिएम लिएर आउँदाखेरि मान्छेहरूले यो के हो, यो कसरी चल्छ होइन, जहिले पनि नयाँ चिज ल्याउँदाखेरि अलिकति डर हुन्छ, एप्रिहेन्सन हुन्छ, ओहो यो कार्ड लियो भनेदेखि त सबै होइन अर्को कार्ड होल्डरले मेरो खाताबाट पैसा रिताइदिन्छ भन्ने पनि थियो। तर बिस्तारै बिस्तारै गएर अहिले एटिएम त एकदम सर्वसाधारण भइसकेको छ होइन। युवाहरूले मात्र होइन, म त हेर्छु होइन ग्रान्ड पेरेन्ट्सहरूले पनि होइन, बुवा मुवाहरूले पनि गएर चाहिँ एटिएमबाट पैसा निकालिराख्नु भएको छ। त्यो अहिले नर्मल भइसकेको छ एटिएम चाहिँ लिएर आउनलाई। तर अब यो क्रेडिट कार्ड, डेबिट कार्ड त लिएर आयौँ, त्यसको डेरिभेटिभ जस्तै अहिले हामीले we are the only bank I think जसले चाहिँ यो ट्याप कार्ड लिएर आएको छ। पहिला चाहिँ होइन स्ट्रिप एकदम यसो त्यो गर्ने कार्ड लिएर आयौँ, अनि त्यसपछि यो पिन के अरे यो चिप बेस्ड कार्ड हुनुपर्छ भन्दाखेरि Nabil bank was the first bank सेक्युरिटीकै कुरा गर्नुभयो जसले चाहिँ कार्डमा पनि, हाम्रो पिओएस टर्मिनलमा पनि र एटिएममा पनि सबैलाई चिप इनेबल गर्यौँ ताकि ग्राहकको सेक्युरिटी अलिकति हाई होस् भनिकन चिप नभइकन चाहिँ यो ट्रान्ज्याक्सन हुनु सक्दैन भनेर पहिलो भयो। अब त्यो चिपबाट पनि अझ माथि जाने भन्दाखेरि ट्याप कार्ड लिएर आएको छौँ हामीले, भर्खर इन्ट्रोड्युस गरेको छौँ होइन, देख्नुहुन्छ होला हाम्रो बास्केटबल टिमलाई उ गरेर इन्ट्रोड्युस गरेको छौँ। अब चाहिँ न त चिप चाहिन्छ न त उ गर्नुपर्छ, ट्याप गरेर जाने। यो चाहिँ कस्तोमा हुन्छ भने जहाँ चाहिँ सानो सानो ट्रान्ज्याक्सन गर्ने, विदेशमा जहाँ बसमा चल्छ होइन, जहाँ चाहिँ अब ट्रेनहरूमा चल्छ, जहाँ ट्याप गर्यो अथराइजेसन एउटा सानो त्यो लिमिटसम्म चाहिँ ठ्याक्कै ट्याप गर्ने बित्तिकै अथराइज हुन्छ र मान्छेहरू अगाडि बढ्नु सक्छ ट्रान्ज्याक्सनमा। ट्याप कार्ड लिएर आएको छौँ होइन। त्यो जस्तै गरेर चाहिँ नाबिलको जुन चाहिँ मोबाइल एप छ हाम्रो, त्यो पहिलादेखि लिएर आएको, झन् जहिले पनि हामी अपडेट नै गरिरहेको छौँ। र अहिले यो कोरोना भइसकेपछि धेरै युज भइरहेको छन् मोबाइल एप, जुन मोबाइल एपबाट चाहिँ ट्रान्सफर पनि हुनसक्छ, जुन मोबाइलबाट पेमेन्टहरू हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो ग्राहकवर्गहरूले धेरै चाहिँ एकदम होइन यो कसरी हुन्छ, ब्याङ्क नजाउँ, ब्रान्च नजाउँ, सुरक्षित बसौँ, घरमै बसौँ भन्नेले यो हाम्रो मोबाइल एपबाट पनि गरिराख्नु भएको छ। अब यही बेलामा चाहिँ हामीले एउटा ई एट नाबिल भन्ने कर्पोरेट ब्याङ्किङलाई पनि लन्च गरेको छौँ। जस्तै मोबाइल ब्याङ्किङबाट तपाईँको खाता छ, तपाईँले चलाउन सक्नुहुन्छ, तर तपाईँको कम्पनीको खातालाई त दुईवटा सिग्नेचर या तिनवटा सिग्नेचर चाहिन्छ, त्यो त एउटा मोबाइल गऱ्यो भने त्यो होइन, त्यो सेक्युरिटी हुँदैन भनेर ई एट नाबिल भन्ने हामीले लन्च गरेको छौँ। त्यो ई एट नाबिलले चाहिँ सबै बिजनेसहरूले घरमै बसिकन चाहिँ ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। दुईवटा सिग्नेचर चाहिन्छ, एउटा होइन फर जहिले पनि चाहिने, अर्को दुईवटामा एउटा भए पनि हुने, जे सेटअप गर्न सक्नु पनि हुन्छ। युजर आफैले क्रिएट गर्ने हो, युजरलाई अथोरिटी आफैले दिने हो। त्यो भइसकेपछि
हालिदिनु नि यार एकछिन, कस्तो यार बलिउड अभिनेताको।
चाहिँ घरमै बसेर के के ट्रान्ज्याक्सन गर्नु सकिने, बिजनेसको ट्रान्ज्याक्सन, त्यो ट्रान्ज्याक्सनहरू गर्न सकिन्छ।
सर माथि हालिदिनु मिल्दैन एकछिन?
हजुर सर।
त्यही वाला।
सर आएन सर, म
उताबाटै
आयो आयो, साउन्ड आयो।
सुनिरहेको छु सर।
अरू कसैको साउन्ड आइरहेको छ, त्यही भएर म रोकेको मात्रै हो।
ए ए ओके सर, ए बाहिर, ए ए ओके ओके हुन्छ सर,
हजुर।
ल, अब त्यस्तै गरेर चाहिँ अब हामीले एउटा कल सेन्टर पनि खोलेको छौँ होइन।
कन्टिन्यू गर।
कोभिडभन्दा अगाडि त हाम्रो 24 घन्टा 7 दिन 365 दिन वर्षको नै एउटा कल सेन्टर थियो, टोल फ्री नम्बर या एउटा नम्बर थियो जसले चाहिँ नम्बरमा कल गरेर चाहिँ मान्छेहरूले केही प्रब्लम छ भने त्यो सल्भ गर्न सक्ने भनेर। त्यो सँगसँगै एउटा च्याटबट, नबिना भन्ने च्याटबट पनि सुरु गरेको थियौँ हामीले, त सुरु छ अहिले पनि। कुनै पनि प्रश्न छ भनेदेखि हाम्रो सोसियल मिडियामा गएर प्रश्न हाल्नुभयो भनेदेखि हाम्रो नबिना भन्ने एउटा chatbot, automatic AI enabled chatbot छ, उसले चाहिँ नर्मल क्वेसनहरूलाई आन्सर गर्छ, where is the nearest ATM, which is the ऊ यताउता भन्ने नर्मल उहरू गर्छ। हामीले चाहिँ पहिलादेखि नै के विचार गरेको थियौँ भनेदेखि समयको कुरा मात्रै हो, नेपालमा डिजिटाइज ब्याङ्किङ हुन्छ कि हुँदैन भन्ने प्रश्न नै छैन, हुन्छ हुन्छ, कहिले हुन्छ, यसको अपटेक कहिले हुन्छ भनेर मात्रै त्यसकोमा त्यो मात्रै प्रश्न थियो। र अहिले अघि मैले भने जस्तै जुन कोरोना भाइरसले गरेर चाहिँ त्यो अपटेक चाहिँ अब सुरु भइसकेको छ। अब नाबिल ब्याङ्क होस्, अरू वित्तीय संस्था होस्, त्यो अब दायित्व हामीमाथि छ कि हामीले डिजिटली कसरी प्रडक्ट लिएर आउन सक्छौँ जुनले चाहिँ हाम्रो ग्राहक वर्गको एउटा जुन वित्तीय सेवा लिने एउटा चाहना छ त्यसलाई पुरा गर्न सकौँ भनेर। अहिले हामी क्युआरमा वर्क गरिरहेको छौँ होइन, क्युआर कोड भन्ने। क्युआर कोड भन्ने चाहिँ यस्तो ऊ हो कि न त पस मेसिन चाहिन्छ न त कार्ड चाहिन्छ होइन, हातमा फोन छ र क्युआर कोड छ भनेदेखि एउटा कफी किनेर पनि क्युआर कोडबाट पेमेन्ट गर्नु सक्ने हाम्रो होइन। छिमेकी राष्ट्र चाइनामा त धेरै चिज क्युआर कोडबाटै हुन्छ उनीहरूको त। अब हामीले पनि कसरी हाम्रो जस्तो देशमा कसरी क्युआर कोड लिएर आएर एकदम उ गर्न सक्ने, किनभने क्युआर कोडलाई सिर्फ हामीले त यो चाहन्छौँ जुन ब्याङ्कमा पनि खाता होस् होइन, र जुन ब्याङ्कमा खाता भए पनि एउटा सानो किराना पसलमा पनि क्युआर कोड होस्, कोहीले गएर चाहिँ फोनमा कुरा गर्दै दाल चामल तेल किनिसकेपछि चाहिँ उसले फोनबाट त्यो क्युआर कोडलाई स्क्यान गरोस् इमिडिएटली, जो किन्ने मान्छेको अकाउन्ट डेबिट हुन्छ, बेच्ने मान्छेको अकाउन्ट क्रेडिट हुन्छ। अनि सकेसम्म चार्जेस निल या एकदम कम चार्जेसमा यो गऱ्यो भनेदेखि चाहिँ अनि त्यसपछि डिजिटाइजेसन चाहिँ साँच्ची नै हरेक नेपालीको हातमा पुग्छ जस्तो लाग्छ। किनभनेदेखि डिजिटल सेवाहरू थुप्रै छन् होइन, नेपालमा पनि छ, संसारभरि पनि छन्, तर हाम्रो ग्राहकलाई के चाहियो त भनेर त्यो हेर्नु पर्यो हामीले। कि हाम्रो ग्राहकले तरकारी किन्छ, किराना पसल जान्छ, यता जान्छ उता जान्छ, त्यो प्रडक्टहरू त्यो सर्भिसेसहरूलाई कसरी डिजिटल गर्ने भनेर। त्यही भएर मान्छेले भन्छ कि हाम्रो अब नेपाल क्यासलेस हुन्छ त भनेर, क्यासलेस is the destination. अहिले हामी चाहिँ लेस क्यासतिर अगाडि बढिरहेको छौँ। र नाबिल जस्तो ठुलो ब्याङ्कमा एडभान्टेज के छ होइन, हाम्रो चाहिँ एडभान्टेज के छ भन्दाखेरि हाम्रो ब्यालेन्स सिटको साइज, प्रफिटेबिलिटी हेरेर जुन इन्भेस्टमेन्ट गर्नुपर्छ डिजिटाइजेसन हुनलाई, त्यो इन्भेस्टमेन्ट हामी गर्न सक्छौँ। र इन्भेस्टमेन्ट गर्दाखेरि पनि एउटा स्तरीय लेभलको सर्भिस प्रोभाइडरहरू होइन, पार्टनरहरू कहाँ गएर चाहिँ, किनभने त्यहाँ जे डिजिटलको एउटा चिज चाहिँ इनिसियल इन्भेस्टमेन्ट, क्यापिटल इन्भेस्टमेन्ट अलिक हाई नै हुन्छ, त्यही भएर खल्तीमा चाहिँ अलिकति पैसा चाहिँ हुनैपर्छ डिजिटल गर्ने हो भनेदेखि। हामीले चाहिँ इन्भेस्ट गरि नै रहेको छौँ, धेरै वर्षदेखि गरिरहेको छौँ। अहिले यो अपटेक देखेर चाहिँ हामी एकदम खुसी छौँ, किनभने मैले अघि भने एटिएम र कार्ड ल्याउने पनि हामी पहिला होला, पस मेसिन ल्याउने पनि हामी पहिला होला, डिजिटलमा धेरै चिज हामी पहिला छौँ होइन। यो अनलाइन अकाउन्ट ओपनिङ जुन छ अहिले धेरै मान्छेले कुरा गरेर यो हामीले लिएर आएको, म नाबिलमा पहिलोचोटि सिओ हुँदाखेरि हामीले लिएर आएको हो यो होइन। त्यो बेलामा त्यो डिमान्डै थिएन, हामीले ग्राहकलाई भन्थ्यौँ, ग्राहकले होइन हामी आएर नै भर्छौँ भनेर। अहिले त्यो डिमान्ड छ। अब अब अहिले भनौँ कोहीले चाहिँ म अकाउन्ट खोल्न चाहन्छु तर अब कसरी गर्ने, ब्रान्च जानुपर्छ भने ब्रान्च जानु पर्दैन। तपाईँले अहिले नै घरमै बसेर नाबिल ब्याङ्कमा अकाउन्ट खोल्छु भनेदेखि अनलाइन हुनसक्छ र केही अवधिको लागि अहिले जबसम्म लकडाउन छ केवाइसी पनि हामी अनलाइनै गर्ने प्रविधि पनि हामीले राखिसकेको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ इन्डिभिजुअल भए पनि होइन, व्यक्ति भए पनि, तपाईँ इन्स्टिट्युसन भए पनि, कम्पनी भए पनि नाबिल ब्याङ्कको चाहिँ डिजिटल प्रडक्ट्स र सर्भिसेस छ। तपाईँले अहिले नै खाता छ भने तपाईँको ब्रान्च म्यानेजर, रिलेसनसिप म्यानेजरसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। खाता छैन भने कल सेन्टरमा कल गर्नुहोस् र त्यहाँबाट चाहिँ जे जे हाम्रो डिजिटल सेवा छ जुन चाहिँ तपाईँलाई चाहिन्छ त्यसको बारेमा हामी पुरा विस्तार गर्न सक्छौँ।
नयाँ के गर्दैछ नबिलले?
नयाँ चाहिँ हामीले अब पहिला यो कोभिड आउनुभन्दा अगाडि हाम्रो ब्रान्च एक्सपेन्सनहरू भइरहेको थियो होइन। हाम्रो चाहिँ गएको 2 वर्ष जतिमा चाहिँ धेरै ब्रान्चहरू खोलिसकेको छौँ हामीले। पहिला चाहिँ ब्रान्च नेटवर्क हाम्रो त्यत्रो थिएन भनेदेखि अहिले चाहिँ अब 119वटा ब्रान्चहरू हामीले खोलिसकेको छौँ। देशभरि नै ब्रान्चहरू छ। हाम्रो ब्रान्च खोल्ने र यो डिजिटाइजेसनमा जाने फोकस किन भन्दाखेरि आज नाबिल ब्याङ्क हेर्नुहुन्छ भनेदेखि ठुलो ठुलो कर्पोरेट्सहरू, इन्स्टिट्युसन्सहरू अधिकांश नाबिल ब्याङ्कको कस्टमर लोन लिनुभएको छ। ठुलो ठुलो डिपोजिटहरू पनि अधिकांश नाबिल ब्याङ्कमा डिपोजिट अकाउन्ट छ उहाँहरूको। र अब हाम्रो चाहिँ फोकस भनेको चाहिँ एसएमई मिड कर्पोरेटमा हो, लेन्डिङमा, र डिपोजिट साइडमा चाहिँ सेभिङ्स एकाउन्टमा हो। नाबिल ब्याङ्कको आज पनि ढाड, हाम्रो कोर स्ट्रेन्थ भनेकै हाम्रो कासा या करेन्ट अकाउन्ट सेभिङ्स एकाउन्ट हो होइन, जुन लाखौँ सेभिङ्स एकाउन्ट होल्डर्सहरूले विश्वास गरेर नाबिल ब्याङ्कमा खाता राख्नु भएको छ। अब त्यसलाई कसरी विस्तार गर्ने भनेर हामीले शाखा खोलेको हौँ। किनभनेदेखि अब कोहीले पनि बस त छोडिदियो, ट्याक्सी चढेर पनि एक ठाउँबाट अर्को गएर अकाउन्ट खोल्नेवाला छैन, किन सबै सबै टोल टोलमै एउटा होइन चारवटा ब्याङ्क भइसकेको छ भनेदेखि काठमाडौँमा मात्रै होइन र काठमाडौँ बाहिरको सहरहरूमा मात्रै होइन, कसरी हुन्छ हामी नेपालभरि जाउँ भनेर। कर्णाली र सुदूरपश्चिममा हेर्नुहुन्छ भने सबभन्दा दुर्गम ठाउँहरूमा हाम्रो 12-15वटा शाखाहरू छन् जहाँ चाहिँ बाटो पनि छैन, बिजुली पनि छैन, हामी सोलरमा चलाइरहेछौँ होइन, टेलिकम्युनिकेसन छैन, भिसाटबाट कनेक्ट गरिरहेछौँ। त्यस्तोदेखि लिएर काठमाडौँको सहरको बिचमा सबै ठाउँमा चाहिँ नाबिल ब्याङ्कको अब शाखा छ। यो गर्न सकेको पनि हामीले डिजिटल उबाटै हो। अब हाम्रो फोकस आउने दिनहरूमा फोकस ब्रान्चहरू त खोल्यौँ, फोकस हाम्रो एसएमई र मिड कर्पोरेटमा भनौँ, अर्कोतिर हाम्रो फोकस सेभिङ्स एकाउन्टमा भनौँ। अब आउने दिनहरूमा हाम्रो फोकस is digital banking. किनभने जब डिजिटल ब्याङ्किङमा हामीले जुन इन्भेस्टमेन्ट गरिसकेको छौँ र जुन गरिरहेको छौँ, जस्तै अघि मैले भने यो लकडाउनकै टाइममा ई एट नाबिल भन्ने जुन हामीले लन्च गरेको छौँ, यो फर्स्ट टाइम हो नेपालमा जहाँ चाहिँ इन्स्टिट्युसन बिजनेसहरूले जहाँ चाहिँ दुईवटा सिग्नेचर तिनवटा सिग्नेचर चाहिन्छ, उहाँहरूले चाहिँ ई एट नाबिल गरेर नाबिलभित्रै जस्तै कुनै कम्पनीको स्यालेरी पेमेन्ट गर्नु छ भनेदेखि नाबिलभित्र सबै स्यालेरी एकाउन्ट छ भनेदेखि त्यहीँ घरमै बसेर त्यो पेमेन्ट गर्नु सकिन्छ भने नाबिल बाहिर कहीँ पेमेन्ट गर्नुपर्छ, आफ्नो भेन्डरहरूलाई पेमेन्ट गर्नुपर्छ या त्यस्तो केही अरू पेमेन्ट गर्नुपर्छ भनेदेखि नाबिल बाहिर पनि पेमेन्ट गर्नु सकिनेछ त्यही ई एट नाबिलबाट। होइन, यस्तै इनोभेटिभ प्रडक्ट्सहरू पहिला चाहिँ मलाई लाग्छ हाम्रो अलिकति त्रुटि वित्तीय क्षेत्रमा के भयो भनेदेखि जे प्रडक्ट पायो त्यो लिएर आएर अनि हामीले बेच्न खोज्यौँ कि। अब चाहिँ नाबिल ब्याङ्कको स्ट्राटेजीमा चाहिँ त्यो होइन। अब पहिला हामी ग्राहक कहाँ गएर तपाईँलाई के चाहिन्छ भनेर सोध्ने होइन। जस्तै मैले अघि क्युआर कोड भने, ग्राहकले भन्यो हामी चाहन्छ यो कार्ड सार्ड, यो पिओएस मिसिन सिसिन हामी यो कस्ट एकदम कम हुनुपर्छ, किन म त किराना पसल हो होइन, मैले 2% 3% मार्जिन त यो तिर्न सक्दैन म होइन, त्योभन्दा एकदम कम भयो भने म गर्न सक्छु र यो मिसिन राख्ने होइन, फोन लाइन हुने यो सबै म गर्न सक्दिनँ भनेपछि क्युआर कोड आयो। क्युआर कोडमा त केही पनि चाहिँदैन, कुनै पनि सानो पसलमा होस्, म त यो चाहन्छु कि होइन तरकारी बेच्ने एउटा साइकलमा तरकारी बेच्ने भाइको पनि घाँटीमा एउटा क्युआर कोड होस् होइन। कोही चाहिँ तरकारी किन्न मान्छे आयो, 200 रुपियाँको तरकारी किन्यो या 80 रुपियाँको तरकारी किन्यो, उसले फोनले ट्याक्क गरिदियो, 80 रुपियाँ मेरो डेबिट भयो, हाम्रो तरकारी बेच्ने भाइको अकाउन्ट 80 रुपियाँले क्रेडिट भयो। यस्तो भएपछि अनि डिजिटाइजेसन हुन्छ। किन डिजिटाइजेसन मुभ हुनलाई चाहिँ मैले जे काम गर्न खोजे पनि डिजिटली गर्नु सक्नु पर्यो। एक लेभलमा रोक्यो भने मान्छेले हुँदैन। मैले गएर रेस्टुरेन्टमा खाने हो भने पनि, तरकारी किन्ने हो भने पनि, दाल चामल किन्ने हो भने पनि होइन, गएर मुभीको टिकट किन्ने हो भने पनि जे काम गर्नु चाहन्छु म त्यो म चाहिँ डिजिटल गर्नु सक्यो भनेदेखि अनि मैले पैसा किन छुने त? जस्तै यो पैसा छुने पनि मान्छेहरूले यो हाम्रो लकडाउन सुरु भएपछि धेरै मित्रहरूले मलाई भन्यो, होइन अनिलजी सेनिटाइजर राखिदिनुहोस् एटिएममा, मलाई त्यो पिन छुनु डर लाग्यो भनेर। अनि मैले ए तपाईँले किन भन्दा होइन त्यहाँबाट मलाई सर्छ कि कोरोना भनेर। हुन्छ हामी सेनिटाइजर राखिदिन्छौँ, तपाईँले सेनिटाइज गरौँ, तर तपाईँ एटिएम किन जानुहुन्छ? हामी क्यास लिन जान्छौँ नि अनिलजी। ए मेरो त्यो पिन चारचोटि छुनु चाहिँ डर लाग्छ, त्यो क्यास जुन चाहिँ सयौँ मान्छेले छोएको छ त्यो क्यास जुन एटिएमबाट दिन्छ त्यो छुँदाखेरि डर लाग्दैन, ओहो मारिहाल्यो नि अहिले अब के गर्ने त, क्यास पनि छुँदाखेरि हुँदाखेरि भन्दा क्यासै नछु बरु, किनभने त्यो चारचोटि औँलाले पिन छुनु डर लाग्छ भनेदेखि त्यो क्यास छुनु त झन् कति डर लाग्छ होला उहाँहरूलाई। भनेपछि बिस्तारै सबैजना डिजिटलतिर गइरहेको छ। मैले अघि पनि भने अब दायित्व नाबिल ब्याङ्कमा छ as a leading bank to lead the way again digital ब्याङ्किङमा पनि। र सँगसँगै मलाई लाग्छ पुरा वित्तीय क्षेत्र पनि अब डिजिटल फोकस भइसकेको छ। मेरो त सिर्फ आग्रह यो छ, जुन प्रडक्ट पायो त्यो लिएर आएर बेच्न खोज्ने होइन, एकचोटि ग्राहकमा गएर चाहिँ उहाँहरूलाई के चाहियो डिजिटली भनेर सोधेर त्यो प्रडक्टहरू हामीले मार्केटमा ल्यायौँ भनेदेखि चाहिँ हामी सक्षम हुन्छौँ।
अब मलाई यो हिजो अस्ति राष्ट्र ब्याङ्कले ल्याएको चाहिँ परिपत्रको विषयमा होइन, 2% इन्ट्रेस्ट रेट चाहिँ छुट दिने कुराहरू ल्याएको छ सर, यसलाई कसरी लिनु भएको छ?
अब यसलाई चाहिँ होइन, मैले चाहिँ जहिले पनि भन्छु, म एउटा ब्याङ्कको सिइओ हुँ, नाबिल ब्याङ्कको सिइओ हुँ। मैले हेर्ने भनेको मेरो भिजन नाबिल ब्याङ्कको प्रमोटर सेयर होल्डर, नाबिल ब्याङ्कको ग्राहक, नाबिल ब्याङ्कको टिमलाई कसरी राम्रो हुन्छ भनेर हेर्ने हो। र त्यो फनलबाट हेर्दाखेरि मेरो होइन डाइरेक्सन, मेरो डिसिजन त्यसरी नै आउँछ। हाम्रो नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले त्योभन्दा धेरै ठुलो भिजनबाट हेर्ने हो, उहाँहरूले पुरा अर्थतन्त्र, पुरा वित्तीय क्षेत्रलाई हेर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ जुन 2% आएको छ त्यसले चाहिँ डेफिनेटली वित्तीय क्षेत्रको बटम लाइनमा इम्प्याक्ट पार्छ। वित्तीय क्षेत्रको मलाई त अलि लाग्छ स्टेबिलिटीमा पनि केही गर्छ कि भनेर होइन, त्यतातिर पनि हामी हेरिरहेको छौँ। तर यो नी जर्क रियाक्सन गर्नु भएन कि ओहो यो लिएर आयो, यसले चाहिँ अब बर्बादै गर्छ, यो बर्बाद केहीले पनि गर्दैन। यसले डेफिनेटली यो अब यो लिएर आउनु भयो उहाँहरूले, एकचोटि अब चाहिँ उहाँहरूसँग डिस्कसन गरेर अगाडि कसरी बढ्ने, यसको इम्प्याक्ट के हुन्छ सबैजनाले बुझेर। ब्याङ्क भनेको रिस्क लिने, हाम्रो कामै रिस्क लिने हो, तर आँखा खोलेर रिस्क लिने हो। यहाँ लोन दिँदाखेरि यो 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 रिस्क छ, यो रिस्कलाई हामीले यसरी म्यानेज गर्छौँ, ल पैसा दिउँ भनेर भन्ने हो। रिस्कै नलिने हो भनेदेखि त ब्याङ्किङमा नगरेर पनि घरमै बस्यो भइहाल्यो होइन। त्यो कारणले गर्दाखेरि नेपाल ब्याङ्कर्स सङ्घले यसमा हामीले अध्ययन गरि नै राखेका छौँ, कुरा गरिरहेका छौँ। हाम्रो नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्ष पनि नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारसँग यसमा डिस्कसन भइरहेको छ। र अब आउने दिनहरूमा चाहिँ मलाई लाग्छ होइन, नेपाल ब्याङ्कर्स सङ्घको एक्जिक्युटिभ कमिटी सबै मेम्बर्सहरूको पनि एउटा डिस्कसन हुन्छ अगाडि कसरी बढ्ने भनेर। किनभनेदेखि 2% हटाएर नै हाम्रो अर्थतन्त्रलाई चाहिँ यो जुन अहिलेको कोभिडको बोझ छ त्यसबाट बचाउन सकिन्छ भनेदेखि त त्यो राम्रै हो, तर मलाई लाग्दैन त्यो यतिले मात्रै हुन्छ भनेर। किनभनेदेखि अहिले नै ठुलो ठुलो कर्पोरेट्सलाई त डेफिनेटली यसले धेरै फाइदा हुन्छ होला, तर मिड कर्पोरेट एसएमई जुनको कुरा गरेँ नि मैले, जुन चाहिँ मलाई लाग्छ हाम्रो नेपालको अर्थतन्त्रको ढाड हो, उहाँहरूलाई चाहिँ यो 2%ले मद्दत त गर्छ, तर त्यो सँगसँगै भाडा कम हुने, बिजुलीको बिल के गर्ने, भ्याटको यो ट्याक्सको के गर्ने होइन, यो स्टाफको स्यालेरिजको के गर्ने, यो धेरै ठुलो चिन्ता हो उहाँहरूको। ब्याङ्कको ब्याज त छँदैछ, ठिकै छ होइन, त्यो त एनिवे 3 महिना 6 महिना पछि तिर्नुपर्ने हो। तर अब घरबेटीले त अहिले नै भनिरहेको छ, या त मेरो त तिर्नुहोस्, मेरो त पेट यही भाडाबाट पाल्ने, घरबेटीको पनि कुरा ठिकै हो, किन उसको पेट पनि त्यहीबाट पालिराखेको छ भनेपछि अब होइन, कुनै कुनै देशमा त सरकारले नै भाडा तिर्दिएको छ भनेदेखि कुनैमा सरकारले यति महिना भाडा मिना भनिदिएको छ होइन। त्यही भएर एउटा कम्प्रिहेन्सिभ प्लान चाहिँ चाहिन्छ मलाई लाग्छ। यो जुन 2% आयो, योभन्दा पहिलाको जुन राहत प्याकेज राष्ट्र ब्याङ्कले लिएर आएको थियो त्यो सबैलाई पनि हेरेर, तर वित्तीय संस्थालाई मात्रै होइन, मेरो विचारमा चाहिँ जस्तै हाम्रो माननीय ईश्वर पोखरेलजीको अन्तर्गत स्वास्थ्य र सुरक्षाका एउटा हाई लेभल कमिटी बनेको छ, जुन कारणले गर्दाखेरि आज हाम्रो कोभिडको केस होइन 50-55मै छौँ हामी, र कोही पनि कसैको मृत्यु भएको छैन होइन, हाम्रो क्याम्पहरू बनिसकेको छ, धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूलाई। औ कठिनाइ धेरै बिजनेसलाई भएको छ, इन्डिभिजुअललाई भएको छ, तर आज हेर्नुहोस् न हाम्रो छिमेकी राष्ट्रहरूमा हेर्नुहोस्, संसारमा हेर्नुहोस् कस्तो भइरहेको छ, हामीमा छैन। त्यो पशुपतिनाथको कृपाले पनि होला, तर हाम्रो नेपाल सरकारले पनि राम्रो काम गरेर पनि त्यो भएको हो। त्यस्तै गरेर एउटा अर्को हाई लेभल कमिटी मलाई लाग्छ हाम्रो अर्थमन्त्रीज्यूको नेतृत्वमा बन्नु पर्यो। त्यो हाई लेभल कमिटीमा चाहिँ प्लानिङ कमिसन पनि होस्, त्यो सँगसँगै एफएनसिसिआई, सिएनआई, चेम्बर, ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स सङ्घ, ह्यान ट्यान सबैजना जो चाहिँ अर्थतन्त्रमा सम्बन्धित हुनुहुन्छ सबैजना बसेर चाहिँ एउटा जस्तै स्वास्थ्य र सुरक्षामा एउटा राष्ट्रिय नीति बनेर हामी गइरहेको छौँ नि होइन, एउटा प्रान्तले एउटा काम, अर्को प्रान्तले अर्को काम, कुनै एउटा गृहले एउटा, स्वास्थ्यले अर्को गरेको छैन, सबैजनाले एउटा एकदम कोहिसिभ कोअर्डिनेटेड रणनीति आइरहेको छ। त्यही भएर आज होइन नेपाल लकडाउनमा भए पनि हामी चलि नै रहेछौँ। त्यो सजिलो काम होइन होला, किनभने लकडाउन भए पनि तरकारी त आइ नै रहेछ नि, दाल चामल त आइ नै रहेछ, कसरी त्यो म्यानेज भइरहेछ भनेर त्यो विचार गर्नु होइन, त्यो समितिले गरे जस्तै अहिले कोभिड-19 भनेको यो समुद्रमा आइसबर्ग भन्ने हुन्छ होइन, अहिले 10% पानी माथि हुन्छ, 90% पानी मुनि हुन्छ।
अहिले हामीले देखेको 10% हो, 90% जुन चाहिँ आर्थिक र सामाजिक यसको जुन प्रभाव छ त्यो त हामीले देखेकै छैनौँ। त्यसलाई डिल गर्नलाई चाहिँ अब यो अर्को एउटा कमिटी चाहिँ चाहियो, जुनमा चाहिँ भनौँ अब हामीले एयरपोर्ट खोलेर हाम्रो सीमा खोलिसकेपछि लाखौँ नेपाली फर्केला। किनभने म सुन्छु जुन चाहिँ होइन मिडल इस्टमा नेपाल फर्किन चाहनुहुन्छ र त्यहाँको देशले पनि फर्काउन चाहनुहुन्छ होइन त्यहाँ नेपालमा। अब भारतमा बोर्डरमै कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू पर्खेर बसिरहेको छौँ, कहिले खुल्लाएर हामी घर जाउँला भनेर। उहाँहरू यहाँ आइसकेपछि के गर्ने त, कसरी उहाँहरूलाई होइन सदुपयोग गर्ने त? जुन डेमोग्राफिक डिभिडेन्ड भन्थ्यो, नेपाली युवाको पसिना र बुद्धिको फाइदा अरू देशले लिइरहेको थियो, अब फर्किसकेपछि one of two things can happen. एउटा त हामीले केही पनि गरेनौँ भने क्राइसिस हुन्छ, ठुलो क्राइसिस हुन्छ। तर साँच्ची नै हामीले क्षमता छ, पसिना पसिना बगाउने क्षमता होला या बुद्धि चलाउने, त्यसलाई हामी सदुपयोग गर्न सक्यौँ भनेदेखि यो जस्तो राम्रो केही पनि हुँदैन। तर त्यो गर्नलाई प्लान गर्नु पर्यो। हाम्रो प्लान गर्ने क्षमता छ भनेर जुन चाहिँ मैले भने स्वास्थ्य र सुरक्षाको समितिले ल्याइसकेको छ। प्लान नभएको भएदेखि यस्तो राम्रोसँग यो लकडाउन चलिरहेको हुँदैन थियो। त्यस्तै गरेर त्योभन्दा ठुलो, त्यो त 10% भयो, 90%लाई ह्यान्डल गर्नलाई समिति जति सक्यो चाँडो बनाउनु पर्यो, ताकि अनि त्यसपछि तपाईँले मलाई सोध्नु पर्दैन यो 2% ठिक हो कि होइन, होइन लिएर आएको यो पहिलाको यो राहत ठिक हो कि होइन, किनभने एउटा कम्प्रिहेन्सिभ राहत भन्छ। ल हामीले 2% कम गरिदियौँ होइन, नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ, सबै कायम गर्छौँ। तर त्यो 2% कम गरिसकेपछि हाम्रो ग्राहकले त्यो राहत होइन, चामल उत्पादन गर्नुहुन्छ, दाल तेल उत्पादन गर्नुहुन्छ, अरू केही उत्पादन गर्नुहुन्छ भने उहाँको ग्राहकले यो राहत जुन उहाँले पाउनुभयो त्यस उहाँले पनि केही राहत दिनुपर्छ कि त्यो पर्दैन? सर्वसाधारणसम्म यो राहत कसरी पुग्ने त? यो सबै चिज अनिलले नाबिल ब्याङ्कको सिइओको नाबिल ब्याङ्कको फन्डले हेरेर भनेर हुँदैन। यो सबै चिज भनेको हो वित्त संस्थाको पनि सुन्नुपर्छ, तर हाम्रो कुरा सुनेर मात्रै भएन होइन, चेम्बर एफएनसिसिआई सिएनआईको कुरा पनि सुन्नु पर्यो, अरू ह्यान ट्यान सबैको कुरा पनि सुन्नु पर्यो। म एउटा कुरा भन्छु, अस्ति होइन हाम्रो नेपाल बोर्डको सिइओ हुनुहुन्छ, उहाँसँग कुरा भएको थियो, मलाई धेरै राम्रो लाग्यो। उहाँले भन्नुभयो हेर्नुहोस् एकदम यो ट्रेकिङ गाइडहरूलाई भइरहेको छ कि एउटा प्याकेज ल्याउनुहोस् न, किनभने यो खुलिसकेपछि त उहाँहरूले फेरि आम्दानी आउँछ, तर अहिले त उहाँहरूलाई पेट पाल्नै गाह्रो भएको छ। सानो केही लोन दिनु सक्नुहुन्छ उहाँहरूलाई, ताकि उहाँहरूको परिवार चलोस्, उहाँको पेट पाल्ने एउटा माध्यम होस्। उहाँहरूको काम सुरु भइसकेपछि त तपाईँले होइन 6 महिनासम्म लोन पनि एकै महिना दिइदिन्छ उहाँ पैसा त्यति अहिले त छैन नि होइन। यस्तो कुराहरू चाहिँ एउटा कम्प्रिहेन्सिभ किसिमले आउनु सक्यो भनेदेखि धेरै राम्रो हुन्छ मेरो विचारमा। त्यो भएर चाहिँ I think अहिलेको समयमा त्यो एउटा समिति बनाउनु पर्यो, मूल समिति, आर्थिक मूल समिति भने पनि जे भने पनि एउटा बनाउनु पर्यो। त्यसले मिडियम, सर्ट र लङ टर्ममा मैले के भन्न चाहन्छु भनेदेखि अहिले पनि जुन यसको इम्प्याक्ट भएको छ लकडाउनको होइन, कोरोना भाइरसको इम्प्याक्ट भएको छ, हामीले वित्तीय क्षेत्रमा के गरेको छौँ भने हाम्रो ग्राहक वर्गलाई तीनवटा सेक्टरमा डिभाइड गरेको छौँ। एउटा भनेको ग्रिन, एउटा भनेको एम्बर, एउटा भनेको रेड। जसलाई चाहिँ मिनिमल इम्प्याक्ट भएको छ उहाँहरूलाई हामीले ग्रिन सेक्टरमा राखेको छौँ होइन। यो सिद्धिने बित्तिकै उहाँहरूको बिजनेस फेरि अपटेक भइहाल्छ, राम्रोसँग चलिहाल्छ। एम्बर भनेको अधिकांश एम्बरमा छ। एम्बर भनेको चाहिँ केही न केही प्रभाव परेको छ, तर उहाँहरूलाई अलिकति राहत दियो र राम्रो काउन्सिलिङ भयो भनेदेखि उहाँहरू ग्रिनमा जानुहुन्छ। र कतिजना रेडमा पर्नु भएको छ, जुन चाहिँ एकदम गाह्रो भएको छ, उहाँहरूलाई चाहिँ धेरै राहत पुगेन भने उहाँहरू फेरि उठ्न सक्नु हुँदैन भनेर। अब राहत पनि सीमित छ, ब्याङ्कको ब्याजको राहत होस् या नेपाल सरकारको राहत होस्, यो इक्वालिटी भनेर सबैलाई उही राहत दिने होइन। नेपाल सरकारले यो एकदम गाह्रो भएको छ नेपाली जनतालाई, सबै नेपाली जनतालाई 5,000 रुपियाँ दिने भनेर भन्यो भनेदेखि मलाई या तपाईँलाई त्यो 5,000 रुपियाँ नचाहिएला, तर हामीले त पाउँछौँ नि। तर जसलाई चाहिँ 10-12 हजार रुपियाँ चाहिएको छ उनीहरूले पनि फेरि 5,000 रुपियाँ पाउँछ, किनभने सीमित राहतलाई इक्वली डिभाइड गरेका छौँ। त्यसरी अगाडि बढ्ने होइन। इक्विटी भन्ने होइन चाहिन्छ, इक्वालिटी होइन। इक्विटी भनेको जसलाई चाहिन्छ उसले पाउनु पर्यो, जसलाई चाहिँदैन उसले पाउनु भएन। त्यो ब्याङ्कको ब्याजको राहत होस् या नेपाल सरकारले दिने कुनै अरू राहत पनि होस्, जसलाई चाहियो उसलाई मात्रै दियो भनेदेखि सीमित राहत ठिक ठाउँमा पुग्छ र जति चाहिन्छ त्यतिसम्म उहाँले जानु सक्छ। त्यही भएर जसरी ब्याङ्कले ग्रिन, एम्बर र रेड गरेर हाम्रो ग्राहकलाई डिभाइड गरिरहेको छौँ, यो मूल समितिले पनि नेपालको सेक्टरहरूलाई होइन, जस्तै अब टप अफ the mind हाम्रो tourism sector is red, definitely is red होइन। अब कुन कुन सेक्टर एम्बरमा छ, कुनमा ग्रिनमा छ भनेदेखि अनि नेपाल सरकारको पनि सीमित राहत छ। र जुन हाम्रो चाहिँ होइन भूकम्प भइसकेपछि पुरा संसार नेपालमा आएको थियो मद्दत कसरी गर्ने भनेर वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी, मित्र राष्ट्रहरू सबैजना आएको थियो, किनभने उनीहरूको घरमा त अर्थक्वेक गएको थिएन नि।
हामी कहाँ मात्रै त भुइँचालो गएको थियो, उनीहरूका त भुइँचालो गएको थिएन। अहिले त कोभिड त सबै ठाउँमा छ होइन, सबभन्दा ठुल्ठुलो राष्ट्रहरूले विश्व स्वास्थ्य सङ्घबाट हामी पैसा निकालिरहेछौँ भनिराखेको छ। यस्तो बेलामा आएर चाहिँ संसारले चाहिँ फेरि नेपाललाई मद्दत गर्न आउँछ भनेर त्यो भ्रममा नबसौँ। मद्दत गर्ने हो भने नेपालीले नेपालको मद्दत गर्नुपर्छ अहिले, र त्यो मद्दत कहाँ जानुपर्छ, जसलाई चाहिन्छ उसलाई जानुपर्छ होइन। त्यो कारणले गर्दाखेरि यो मूल समिति बनाएर अगाडि बढ्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
नमस्कार, आज हामीले नेबिल ब्याङ्कका सिइओ अनिल केशरी शाह नेपाली ब्याङ्किङ इन्डस्ट्रीका एउटा चित परिचित व्यक्तित्व हुनुहुन्छ, उहाँसँग विविध विषयमा कुराकानी गऱ्यौँ, विशेष गरेर प्रविधिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
ए, केशव जोशीलाई दुर्व्यवहार गर्यो भने त, केशव जोशीलाई दुर्व्यवहार गर्यो भने त ग्रुपमा हेर्नु।
हामी यस्ता विषयमा फेरि पनि अन्य अतिथिहरूसँग कुराकानी गर्ने नै छौँ। आजको लागि बिदा चाहन्छु। नमस्कार।